सम्पूर्ण दर्शक महानुभावहरूमाझमा म रेखा पौडेलको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। सदाका झैँ आज पनि हामीले हजुरहरूमाझ एउटा विशेष खालको एपिसोड लिएर उपस्थित भइसकेका छौँ। आशा छ हजुरहरूले आजको हाम्रो यस भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर गरी धेरैभन्दा धेरै दर्शक महानुभावहरूमाझ पुर्याइदिनुहुनेछ। आज हामीले पोखरामा छुट्टै नाम कमाउन सफल भएको सामाजिक संस्था हाम्रो पोखरा कास्कीको बारेमा केही जानकारी लिएर आएका छौँ। आज हाम्रो पोखरा कास्कीले दोस्रो एनिभर्सरी मनाउँदैछ। यो 2 वर्षसँग आइपुग्दाखेरि यस संस्थाले के के राम्रा कामहरू गर्दै आएको छ, यसको बारेमा हामीले हजुरहरूलाई जानकारी दिनेछौँ। यस संस्थाले आज दोस्रो एनिभर्सरीको दिन सडक बालबालिकालाई खाजा वितरण गरेर कार्यक्रम सञ्चालन गरेको छ। समाजमा आइपर्ने हरेक खालका गतिविधिमा हातमा हैसे गर्दै दुखी पीडितको घाउमा मलम लगाउने र राष्ट्र निर्माणमा कोअर्डिनेसन गर्दै विकासका काममा सरकारलाई सहयोग गर्ने एक नमुना संस्था हो। हाम्रो पोखरा कास्कीले सेकेन्ड एनिभर्सरी मनाउने क्रमसम्म आइपुग्दा धेरै उल्लेखनीय सामाजिक काम गरिसकेको छ र कास्की मात्र नभई नेपालमा एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ। अहिलेको देशको अवस्था हेरिरहँदा धेरै पुरुषहरू बाहिरिने क्रम बढिरहेको छ भने स्वदेशमा रहेका पनि बेरोजगारीले छटपटाइरहेका छन्। हाम्रो पोखरा कास्कीले एउटा नमुना पात्र बन्दै साना बच्चादेखि वृद्ध अवस्थासम्म रहेका सबैलाई समेटेर अगाडि बढेको छ। हाम्रो पोखरा कास्कीले सिरियाको काण्ड होस् या प्लेन क्र्यासमा ज्यान गुमाउनेको आत्मशान्तिको लागि यस संस्थाले क्यान्डल लाइट इभेन्ट पनि गरेको थियो। दुवै मृगौला फेल भएकी एन्जिलालाई बचाउनको लागि एन्जिला बचाउ अभियान सञ्चालन पनि गरेको छ। त्यस्तै गरी अस्मिता विकलाई एप्लास्टिक एनिमिया हुँदा सहयोग गर्ने अभियान पनि चलाएको थियो। त्यस्तै गरी हास्य कलाकार धुर्मु सुन्तली फाउन्डेसनको नेतृत्वमा रहेको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पनि केही रकम सहयोग गरेको थियो। सामाजिक युवाहरूको एकता समाज परिवर्तनमा हाम्रो प्रतिबद्धता भन्ने नारा बोकेको यस संस्थाले धेरैभन्दा धेरै सामाजिक काममा सहयोग गरिसकेको छ। यसैगरी 2076 सालको तिहारमा खेलिएको देउसी भैलोको केही रकमबाट रामकृष्ण टोलमा रहेको बौद्धिक अपाङ्गता केन्द्रमा शैक्षिक तथा खेलकुद सामग्री वितरण गरिएको थियो। आज मिति 2076 10 महिना 6 गतेको दिनमा परेको यस हाम्रो पोखरा कास्कीको सेकेन्ड एनिभर्सरीको उपलक्ष्यमा यस संस्थाले पोखरा महानगरपालिकाभित्र रहेका केही 30 जना भन्दा बढी सडक बालबालिकालाई खाजा वितरण कार्यक्रम गरेको छ र साथसाथै यस संस्था हाम्रो
भाइ गम किन तानेको? गम तान्नु हुन्न नि, थाहा छैन? हँ? कहाँ भाइहरूको घर थाहा छैन? हँ? अनि कहाँ भागेर आएको घरबाट? किन? को भाइ भाइ? ए भाइ गम खानुहुन्न है भाइहरू, हुन्छ कि हुन्न?
पोखरा कास्कीले पोखरा नयाँ बजारमा रहेको वाइफाई रेस्टुरेन्टमा सेकेन्ड एनिभर्सरीको उपलक्ष्यमा केक काटी खुसियाली मनाएको छ।
कतिजना छौ यहाँ तिमीहरू?
आगामी दिनमा पनि यस्तै सामाजिक कार्यमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै सबै हाम्रो पोखरा कास्कीमा आबद्ध मेम्बरहरूलाई शुभकामना व्यक्त गरेको छ।
दिउँसो 11 छौ? भात खान संस्थामा बसाल्दैन? संस्थामा राख्दैन त्यहाँ तिमीहरूलाई बेलुका नि? हो,
यस्तै खालका राम्रा राम्रा काम गर्दै उदाहरण बन्दै यस संस्था हाम्रो पोखरा कास्की अगाडि बढोस् भन्ने हामी सम्पूर्ण नमुना पोखरा परिवार हाम्रो पोखरा कास्कीलाई सेकेन्ड एनिभर्सरीको शुभकामना व्यक्त गर्न चाहन्छ।
संस्थामा बसेर संस्थामा बस्नुपर्छ, भाग्नुहुन्न।
हजुरहरूले दृश्यमा देखिराख्नु भएको छ, आज हाम्रो पोखरा कास्कीले सेकेन्ड एनिभर्सरीमा गरेको सडक बालबालिकालाई खाजा वितरणका केही दृश्यका झलकहरू। हजुरहरूले यस भिडियोलाई हेरेर केही प्रतिक्रियाहरू हजुरहरूको मनमा भयो भने कमेन्ट बक्समा गएर लेखिदिनुहोला।
आउँछ केटा, आउँछ।
अझै एउटा चिया
किन अल्छी भयो केटा?
भित्र तिनवटा भयो, अझै एउटा गरेर चारवटा।
भित्र भयो भाइ,
ओ छाडा न
भित्र भयो त, यो तिनजना एउटा यो ल्याउ त।
ओए काले खा, गफ हानेर बस्छस्। बस बस बस।
एउटा समोसा
बेलुका जहिले गाली आएर सुत्छ नि यिनीहरू, जहिले थर्काएर सुत्छ।
यहाँको समोसा
सबैलाई आज होइन, 5-6 दिनपछि।
कहिले आज?
अनि पैसा खोज्नु पऱ्यो अनि ल्याउनु परेन। 9जनालाई ज्याकेट अनि मोजा ल्याइदिनु पऱ्यो।
होइन, 5-6 दिनपछि त केटाहरू पर्छ टन्टो उहाँ हलनचोकको केटाहरू पनि सब आउँछ, हलनचोकको फुचीहरू पनि सबै आउँछ यता 6 दिनपछि।
यहाँको चिसोले मरेको कति वर्षको भाइ मऱ्यो?
त्यो बल्ल 8-9 दिन।
चिसोले हो?
कति वर्षको मान्छे भने?
25 वर्षको।
चिसोले मरेको?
कि रक्सी धेरै खाएर मऱ्यो?
होइन, हामी सिमी सुत्दा सुत्दा चढ्यो।
यो झगडा गर्छ, झगडा गर्दा गर्दै मऱ्यो कि?
होइन,
त्यस्तो गर्नु
रक्सी खाएर हानाहान त गर्दैन, फाइट त गर्दैन।
हामी चाहिँ सुतेछ सँगै। भोलि बिहान चिया खान मैले उठाउनु लाग्यो, लास्टमा त उठ्दै उठ्दैन के अरे, 3 बजेसम्म ढलेको ढलेको मात्रै राख्यो।
अनि के गर्यो त?
मेडिकल लग्यो, गन्डा हस्पिटल लग्यो, गन्डा हस्पिटलबाट अनि त्यहाँबाट यताउति गरेर त्यसको छाती साथीको सब गरेर भ्याएपछि अनि हामी सबलाई त्यसको हजुरआमा पनि ठ्याक्कै बिहान मुनि भएको, अनि दुईजनालाई सँगै राखेको छ। त्यसको घरमा यही बोकेर लोरो अनि सब।
अनि सबैको घर कहाँ हो थाहा छैन कि तिम्रो भने?
कसैको घर पनि थाहा छैन कहाँ हो भने?
त्यहाँ भयो चिया दाइ, त्यो यता दिनु।
अनिल ओइ चिया खानुहोस्।
यता भयो।
ताप्दा ताप्दा हातै कालो भइसक्यो।
दाइहरूलाई पनि बोलायो।
काम गर्नु पर्यो, रक्सी नखाने, चुरोट नखाने, गम नतान्ने।
नखाने त नखानुपर्छ भन्नुपर्छ यिनीहरूलाई त।
घ्याम्पे नानी।
टन्न खानुपर्छ भन्नुपर्छ।
म त घर बस्दिन्छु, म त केटाहरूलाई पनि भेट्न आउँछु, म त घरै।
कहाँ तिम्रो घर? कहाँ तिम्रो घर?
कहाँ अरे?
पहिला त सानोमा यहीँ बस्ने केटाहरू।
बाटोमा बस्थ्यौ? किन नजाने त बाटो घर चाहिँ? पहिला पहिला के किन बस्थ्यो त बाटो?
के माथि कति जानु?
माथि नै होला नि, 5-6 जना।
तिमीहरू फुच्चे भाइहरू कहाँ बस्छ? माथि बस्छ।
स्यामसङ गल्लीमा बस्छ नि फुच्चेहरू।
फुच्चेहरू?
फुच्चेहरू बिहानै निस्किन्छ के गर्छ भनेको?
पहिला त हलनचोकको भेट्नु गयो।
सानो गल्ली यहाँ छ क्या, मलाई नि थाहा कि।
फुच्चेहरू।
अमिता बहिनी नै।